नमस्कार सम्पूर्ण भक्तजनहरूलाई। आउनुहोस्, आज पनि श्री स्वस्थानी परमेश्वरीको चौथो अध्याय आज म वाचन गर्न गइरहेकी छु। ढिला नगरी कथातिरै लागे। ल फुल समात एउटा दादालाई दिदीलाई देऊ।
एउटा वान फुल।
आउनुहोस् है त, कथा सुरु गर्छु। कथाको प्रारम्भमा गरिने स्तुति। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्पद कर्मोस पनिगारयन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा माल्लिका मालाश्लङ्करा कीर्तकुण्डला परविल सन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयत गिरिं यत्कृपातहमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्याससमित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तरं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएर नमस्कार गर्नुहोस्। ठुली गर त्यसरी हो त। आज चतुर्थ अध्याय। आजको अध्याय पनि एकदमै छोटा अध्याय छन्। हरेक दिन एक एक अध्याय मात्रै वाचन गर्ने गरेकी छु। पछि केही समस्या पर्यो र रोकिनु पर्यो भने फेरि अगाडि धेरै पनि गर्ने कोसिस गर्नेछु। अहिलेलाई पनि एक एक अध्याय सुन्नलाई पनि राम्रो अनि भजन गाउला नि त एकैछिन। अब चाहिँ कथा सुरु गर्छु। अथ चतुर्थो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पूरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला, यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको पर पुगी भिक्षा मागे। दक्षको घर पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेछ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे दिने लिने दुवैलाई श्राप दिनेछु। सन्यासी रूप महादेवको यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लगनको समय बित्नै लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सती देवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिको आँखा छली सती देवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्ष अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वास गर्दा तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर पनि केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीको तर्फ हेरी भने, हे सती, पापिष्ठ विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन। हामी छँदैछौ, तँलाई दुःख हुन दिने छैनौँ। अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झे म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ। जस्तो भए पनि माता पिताले दिएको घरमा माता पिताले दिएको मेरा स्वामी नै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सती देवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने? आफ्नो घर जानुपर्छ। माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी माता पिताको नगिच गएर, हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला। सुस्त सुस्त हिँड। पतिको सुमधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडी बक्सियोस्। यस्तै विभिन्न किसिमका अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म युवती मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो। एकछिन सुत्दछु भनी विष भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा गरिन्। अनि स्वामी जागा भएपछि के खाना दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस, त्यस्तो गरे पनि तँलाई खानु पर्दैन थियो, केही खाइस कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँस्याइलो मुख गरेर स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निद्रामा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु। मैले त भण्डारमा जे भएको खाइसके, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाई होली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो। र सतीदेवीले भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला। यस्तो सतीदेवीको वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्तले हानी उज्जवल कैलाशको दर्शन दिनुभयो। अनि अनेक मणिमाणिक्य जोडेको सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई, मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो कसको घर होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिई सती देवीलाई चोकमा डाकेर लगे। हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने। सती देवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेव पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भरको मूर्तिको दर्शन दिनुभयो। अनि सती देवीले मनमा आनन्द मानी हर्षको आँसु बगाइन्। म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलै फुलको माला पहिराई तीनपल्ट प्रदक्षिणा गरिन् गरी साष्टाङ्ग प्रणाम दण्डवत प्रणाम गरिन्। त्यसपछि ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सतीदेवी विवाह वर्णनम नाम चतुर्दशो अध्याय। हरे नमः। पुस्तक छुट्टेछ पुरै।
अलिअलि चाहिँ
उपनयतु मंगलमो सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवन लीन दलिन विक्षेण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोस्यं क्षोभरहितो ब्रह्मण सन्तु निर्भय। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधन सन्तु जीवन्तु शरदं शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वारकथा प्रसंग। या कुन्देन्द तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या परमा च्युतशङ्कर पर्वतीभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यं सकलं परस्मै नारायणायेति समर्पयत। हरे नमः।
पहिले फुल्छ।
बन्द नगरिकन रोकिदिनुपर्छ भन्छन् कि है। ल आऊ।
ढोकिदिएर बन्द गर्ने हो क्या? यहाँ ढोकिदेऊ।
Go. Bonjour.
ल
Go to camera, go, go.
नलिनु नपरोस्।
कपालमा कपडा राख्नुपर्छ के अरे, झाँका फिजेर रहेछ, ल बाट्नुपर्छ।
छोइएला है फेरि किताब अलि परैबाट गर,
राम्रो बुढो पाइस्।
छोरालाई फेरि घुम नघुमाइकन हुन्न नि त।
ए
अब सबैभन्दा पहिला छोटी मैयालाई टिका लगाइदिने होला है, नातिनीलाई। आहा नातिनी एकछिन लगाउन नि गाह्रो हुन्छ कि, नलगाइदिन्छ कि लगाइदिन्छ। टिकी लाउने हो हो र
चिनी प्रसाद गराउनु भने
भगवान् चिनी प्रसाद हो। कस्तो हुन्छ चिनी प्रसाद भनेको?
मिठो।
कता लगाउने हो त नि?
फुल लाउ त्यहाँ।
यहाँ लगाइदिने, त्यहाँ त लाग्दैन नि, यहाँ लाग्छ नि त, लाग्ने ठाउँमा लगाइदिनु परेन।
Yeah.
तिमीलाई पैसा दिने हो, पैसा।
Angel, you put that one here.
नमस्ते नमस्ते गर।
नमस्कार खै त नि, भगवान्लाई नमस्कार गर। ल
हुन्छ, त्यस्तो चल्ने होइन नि त।
Everyone can see you there.
आज त फुलै फुल भेट्यो त नि है।
त्यही त
बाहिर त
Angel, what are you doing?
no,
भगवान्लाई चढाउनु त्यहाँ।
तपाईँले चढाएको होइन।
मैले चढाएको छैन।
ल छोरा, बसे पनि हुन्थ्यो नि छोरा।
प्रसाद दिनुपर्छ कि
ल
पञ्चामृत। ल दुईवटा यसरी राइट ह्यान्ड्स माथि, लेफ्ट ह्यान्ड्स तल। पञ्चामृत हो यहाँ यस्तो गर, यस्तरी यहाँ मुनि यस्तरी पहिला यहाँ लाउने, त्यहाँ ल खाऊ। खाइ मिठो हुन्छ भगवान्को प्रसाद, पुरै खानुपर्छ, कुस्नु हुन्न।
हे भगवान्,
ल जाऊ हात धुन हुन्छ। ल यसले पुछे पनि हुन्छ।
अहिले यो गिलासको सबै तिमीले खाने हो है।
No.
ल
हजुरले खाने हो।
मैले खाने।
टाउको कहाँ लागेको छ?
पञ्चामृत त शिरमा लाउनु पऱ्यो नि त पहिला।
Put all of it in your head.
त्यसलाई चाहिँ।
Pass me that tissue.
अनि के खान्छौ त यहाँको?
Apple.
Apple.
Right ह्यान्ड्सले खानुपर्छ प्रसाद।
एप्पल राइट ह्यान्डले एप्पल खाने। सक्नुपर्छ है खाएर सबैले।
फ्रिजर निकालेको हो।
होइन बाहिरबाट दुई भाना। अब दाइले बहिनीलाई भन्दा दाइलाई पहिला चाहिन्छ, यस्तो छ चलन है।
जाऊ बस जाऊ
सानाले भन्दा ठुलाले पहिला हो त खाने। एकैछिन झन् फुलै लाउनु राति पऱ्यो बाबु।
त्यही त प्रसाद खानु होइन।
खान्छु।
एन्जल
त्यो के अरे उसले चाहिँ के अरे भन्न पनि आएन कि मलाई। एउटा छ नेपालमा हर्के हलदारको बा के, हो त्यस्तै गर्छ कि कान्छी छोरीले।
Hold on to you, Angel. Angel, here.
What?
You look like a weirdo.
But it was like that.
नमस्कार है फेरि पनि सबैजनालाई।
Go on, go, go, go.
यहाँ मोबाइल मलाई पनि टिका पठाइदिनु है भन्नुभएको छ। ल टिका प्रसाद सबैजनालाई। मलाई खै टिका भन्नुहुन्छ। धर्मानन्दबाट भाइ हेरिरहनु भएको छ, यति बेलासम्म पनि हेरिरहनु भएको छ। माया सानी हेरिरहनु भएको छ। कुन ठाउँबाट हो हजुर भन्नुहुन्छ? म बेलायतबाट। घर बसेर सुने जस्तै लाग्यो बहिनी भन्नुभएको छ। हजुर हजुरलाई धन्यवाद दिदी। जय श्री स्वस्थानी देवी की भन्नुहुन्छ। जय श्री स्वस्थानी माताले रक्षा गरून् मलाई भन्नुभएको छ। हजुरहरू सबैजनालाई रक्षा गर्नुहुनेछ स्वस्थानी माताले। आस्था र भरोसा विश्वास नै सबैभन्दा ठुलो कुरा हो। भगवानप्रति विश्वास राख्नुपर्छ। हिन्दू धर्म मान्ने प्रायः जसो सबैजनाले यतिखेर यो महिना स्वस्थानी माताको महिमाको महिना हो।
एन्जल रोग नभएको है तिमी।
बस ल टेबल नहल्ला है त। अनि आज भने नातिनी आएकी छन् हाम्रो घरमा। नातिनी नमस्ते गर, सबैलाई नमस्ते भन ल।
Namaste.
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 लाज लाग्छ छोराछोरीलाई। अनि यतिन्जेल तपाईँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै खुसी लाग्यो, धन्यवाद पनि दिन चाहन्छु। पाँचौँ अध्याय लामो छ भन्नुभएको छ खेम खनालज्यू। हजुर सर, अवश्य पनि पाँचौँ अध्याय लामो छ, भले अलि धेरै टाइम लिएर पढ्नुपर्छ, पाना फर्काउँदा फर्काउँदा सकिँदै सकिँदैन। कृष्ण अर्याल हेर्दै हुनुहुन्छ, हजुर धन्यवाद भन्न चाहेँ। सम्पूर्ण यतिन्जेल हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। अमृत पढाइ म पनि हात जोडेर बसिराखेको छु भन्नुभएको छ। अवश्य पनि धन्यवाद दिन चाहेँ। भगवान्ले तपाईँको रक्षा गरून्, स्वस्थानी माताले तपाईँको मनोकामना पुरा गरून्। अवश्य पनि स्वस्थानी माता हजुरहरूले पक्कै पनि सुन्नुभएको छ।
एन्जल तिमी धेरै चल्यौ है।
स्वस्थानीका कथाहरू प्रत्येक कथाले अन्त्यमा जाँदाखेरि के के पुरा भएको कुराहरू सबै कुराहरू अवश्य पनि तपाईँहरूलाई थाहै छ। अब चाहिँ नातिनीलाई काखमा राखेर ल एउटा भजन गाउनु पर्यो। ल ल तिमीले एउटा भजन झिक त गाउनु पर्यो। ल तपाईँहरूलाई कसैलाई भजन गाउन आउनु मन छ, भजन गाउन आउनुहुन्छ भने म अप्सन खुल्ला गरेकी छु, कोही आउन चाहनुहुन्छ भने कृपया रिक्वेस्ट पठाउनु होला, म जोड्ने कोसिस गर्नेछु। र नातिनीले भजन गाउँछिन् अरे, यी छोरी अनि यिनी नातिनी, हेर्नुहोस् न बुढेसकाल लागिसक्यो, यस्तो छ अवस्था, बुढेसकाल लागेर न।
No.
यति बेला मैले कसैलाई पनि देखिरहेको छैन। यति बेला मैले देखिरहे पनि मैले कल गर्ने अप्सनमा कसैलाई देखेकी छैन। भजन सुनौ अब भन्नुहुन्छ हजुर, भजन सुन्नको लागि गाउनु पर्यो नि हजुर। अब म एक्लैले कसरी भजन गाउनु? छोराछोरीले भजन गाइदिने कि नगाइदिने?
9.
नातिनीले भजन गाइदिने? अङ्ग्रेजीमा गाइदिन्छन् कि क्या हाम्री नातिनीले भजन हो?
9.
No, just sing it.
नातिनी कि मम्मीले गाइदिने कि?
मम्मीले ल नमस्कार सबैजनालाई। मम्मीको पनि त
प्रतिभाले
सुन्नुभएको छ? ल भजन।
भजन, मेरो भजन
श्री स्वस्थानी देवीलाई छिटो छिटो भजन।
उसले गीत गाउने हो।
कसले?
Me? I don't know.
मम्मीले?
No.
प्रतिभा दिदीले
Pratibha.
Until I'm not.
आहा
You don't need to dance.
ल नचल, ल नचलिकन बस, ल अलि माथि बस, ल अलि माथि बस। मलाई गाउन आउँदैन भन्नुहुन्छ। हजुरलाई त गाउन किन नआउनु र हो सर? आउँछ त, त्यति मिठो मिठो गाउनुहुन्छ, कविताहरू त त्यति मिठो गाउनुहुन्छ, अनि भजन गाउन त नआउने त कुरै भएन नि। अब कतापट्टिको भजन गाउनुहुन्छ र पो, कुन जिल्ला हो? अब ठाउँ ठाउँको छुट्टै छुट्टै भाकामा हुन्छ भजन, ठाउँ अनुसारको। हरि हरि ल स्टार्ट गर्नु, म साथ दिन्छु भन्नुहुन्छ JGS Sharma भन्नुभएको छ। हजुर हजुर आउनु पर्यो नि त जोडिन, यतिकै त कसरी, यतिकै कसरी गाउनु र जोडी साथ लिनको लागि जोडिन आउनु पर्यो नि। जोडिन आउनुहुन्छ भने अवश्य। ए अगरबत्ती अलिक पर सारिदेऊ त छोरी।
राख्ने अहिले ल्याउनु बाहिर राखेको नि हुन्छ एकछिन।
हुन्छ बाहिर राख, धुवा धेरै भयो, हिजो पनि कति धेरै भयो थियो।
न एन्जल ए
नचलाउ त।
हतियार राख्ने अहिले पछि ल्याउनु।
ठिकै छ, फेरि फेरि
एन्जल
यताबाट उही यता।
I dropped my £1.
Ow!
यत्री ठुली भयो कि नातिनी पनि चलेर मान्ने होइन के अरे। ल
Until I don't I'm just 6 years old.
हजुर कल मी त भन्नुभएको छ, तर हजुरलाई कल गर्ने अप्सन देखाएको छैन, त्यसैले मैले हजुरलाई जोड्न सकिनँ, त्यसकारण माफ गर्नुहोला। र आजलाई भने स्वस्थानी परमेश्वरीको कथा पनि सकिसकेको पनि छ र आगामी दिनहरूमा, भोलिका दिनहरूमा पनि तपाईँहरूले पक्कै पनि साथ दिनुहुनेछ, सुनेर साथ दिनुहुनेछ।
अहिले पनि ल्याउने है, नेक्स्ट टाइम म ल्याउने।
फेरि फेरिका बसाइहरूमा मिलेसम्म जोडौँला, भजन पनि गाउँला।
न त्यहाँ नल्याउ, बन्द नछ
अहिलेलाई भने आजलाई भने म बिदा माग्न चाहन्छु।
ऊ त्यहाँ आमाले लाइभ देखाइदिनुहुन्छ त्यो रातो
भोलिको फेरि पाँचौँ अध्याय सुन्नको लागि आउन नभुल्नुहोला यसै समयमा भन्दै आजलाई भने बिदा हुन चाहे।
ल लाइभ लाइभ Live video.
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्। जय हो।